अमेरिकामा हुनेले यो ३ जनालाई नेपालबाट सजिलै ल्याउन सकिन्छ। मलाई प्राय धेरैजनालाई भेट्दै पछि प्राय म्याक्सिमम सोधिने प्रश्न भनेको मेरो आफन्त अमेरिका हुनुहुन्छ, मेरो दाजु दिदी हुनुहुन्छ, मेरो काका काकी, मेरो मामा माइजू हुनुहुन्छ, अनि हामी चाहिँ यति वर्ष भइसक्यो, उहाँहरूको सिटिजन पनि छ, ग्रिन कार्ड पनि भइसक्नु भएको पहिला नि, अनि सिटिजनै भइसक्नुभयो, अनि हामीहरूलाई चाहिँ नेपालदेखि लान मिल्दैन, तान्न मिल्दैन जस्ता प्रश्नहरू धेरै सोध्नुहुन्छ। आज म तपाईँहरूलाई त्यो बारेमा जानकारी दिन्छु। र अब ल्याउन मिल्ने भनेको चाहिँ एक नम्बर भनेको तपाईँको बुवा आमा यहाँ हुनुहुन्छ, अनि बुवा आमाको भनेको ग्रिन कार्ड भइसकेको छ, उहाँहरू सिटिजन भइसक्नु भयो भने उहाँहरूले छोराछोरीलाई प्रोसेस गर्न मिल्छ। र छोराछोरीको हकमा पनि कस्तो हुन्छ भन्दाखेरि यदि छोराछोरी 21 वर्षभन्दा मुनिको छन् भने चाहिँ ल्याउन सजिलो हुन्छ, छिटो हुन्छ। तर तपाईँ 21 वर्षभन्दा माथि हुनुहुन्छ भने चाहिँ एकदमै टाइम लाग्छ, एकदमै प्रोसेस गर्नुपर्ने हुन्छ। त्यो भनेको अर्कै लेन्दी प्रोसेस। त्यसो हुँदा आमा बुवाले आफ्ना छोराछोरीलाई चाहिँ ल्याउनलाई मिल्छ। त्यस्तै दोस्रो नम्बरमा छ, जस्तै तपाईँ यता हुनुहुन्छ, हस्बेन्ड वाइफ, जस्तै तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको हस्बेन्ड नेपालमा हुनुहुन्छ भने तपाईँले यता तपाईँ ग्रिन कार्ड भइसक्नु भएको छ भने डाइरेक्ट तपाईँको वाइफलाई ल्याएर अथवा तपाईँको हस्बेन्डलाई ल्याएर तपाईँले डाइरेक्ट यता ग्रिन कार्डमा तपाईँको स्पाउसलाई पनि तपाईँले त्यसरी सजिलैसँग ल्याउनलाई सक्नुहुन्छ। त्यस्तै तेस्रो नम्बरमा छ अब आमा बुवाहरू, प्यारेन्ट्सहरू, जस्तै अब छोराछोरी यहाँ हुनुहुन्छ, छोराछोरीहरू यहाँ सेटल भइसक्नु भएको छ, उहाँहरू ग्रिन कार्डमा अथवा स्टुडेन्टमै हुनुहुन्छ भने पनि स्टुडेन्टमा पनि बोलाउन मिल्यो होइन। त्यसरी आफ्ना बुवा आमालाई नेपालदेखि सजिलैसँग त्यो चाहिँ अब अहिले चाहिँ भनेको अलिकति इन्टरभ्यूको डेट पाउन चाहिँ अलिकति टाइम लाग्छ, त्यही पनि यी तिनजनाले चाहिँ होइन, सुरुमा छोराछोरी भयो, त्यसपछि हस्बेन्ड वाइफ हुनुभयो, त्यस्तै प्यारेन्ट्स बुवा आमालाई सजिलैसँग ल्याउन मिल्छ। त्योभन्दा बाहेक भनेको एकदमै गाह्रो छ। धेरैजनाले सोध्नुहुन्छ होइन हाम्रो त अब दाजु हुनुहुन्छ, दिदी हुनुहुन्छ, उहाँहरूले चाहिँ मिल्दैन भन्नुहुन्छ। अब मिल्दै नमिल्ने त होइन, सिब्लिङको केसमा भनेको मिल्छ, तर कस्तो हुन्छ भन्दाखेरि जब तपाईँको दाजु दिदी होइन बहिनी यहाँनिर आइसकेर तपाईँ सिटिजन हुनुहुन्छ, उहाँहरूले पिटिसनमा हालिदिइसके पछाडि भनेको तपाईँको तर एकदमै टाइम लाग्छ। मैले योभन्दा अगाडि त्यसरी सिब्लिङको पिटिसन मार्फत होइन क्लेम गरेर आउनेहरूसँग पनि कुरा गरेको छु। अस्ति एकजना भेटेको थिएँ, 13 वर्ष 14 वर्ष कतिमा आएको भन्नुहुन्थ्यो, कतिजनाको 16 वर्ष भयो मेरो आएकै छैन भन्नुहुन्थ्यो। त्यसो हुँदा 12-14 वर्ष चाहिँ तपाईँले पिटिसनमा हालिसके पछाडि पर्खिनुपर्छ। र अब अर्को कुरा जस्तै भिजिट भिसामा पनि डाइरेक्ट ग्रिन कार्ड तपाईँको यता सिब्लिङसँग छ भने पनि अप्लाई गरेर आउन सक्नुहुन्छ। तर भिजिट भिसामा भनेको जस्तै तपाईँ अलरेडी बाहिर कुनै देशहरू जानुभएको छ भने मात्र भिसा दिन्छ, नभए अलिकति भिजिट भिसामा त्यत्तिकै तपाईँ नेपालमै बस्नुभएको छ अनि तपाईँले यता तपाईँको सिब्लिङ ग्रिन कार्ड हुनुहुन्छ भने त्यति सजिलै दिइहाल्दैन। र अब अर्को कुरा मलाई धेरैजनाले सोध्ने भनेको जस्तै मेरो त आफन्तहरू हुनुहुन्छ, मेरो काका काकी मामा माइजू हुनुहुन्छ, तर लामो समयदेखि ती व्यापार व्यवसाय गरेर बस्नुभएको छ अनि उहाँहरूले मलाई स्पोन्सर गर्नुभयो भने म जान मिल्दैन भनेर पनि प्रश्न गर्नुहुन्छ। कस्तो हुन्छ भन्दाखेरि त्यो केसमा चाहिँ भनेको अस्ति एकजना भेटेको थियो, त्यसरी काकाले गर्नुभएको रहेछ, उहाँको चाहिँ अप्लाई गर्दाखेरि होइन डाइरेक्ट भिसा दिएछ उहाँको चाहिँ होइन, तर एकदमै चान्स कम्ती हुन्छ, बुझ्नुभयो नि। कतिजनाको दिएको छ, उहाँको दिएछ होइन, मैले तर धेरैजनाको चाहिँ भएको रिजेक्ट भएको पनि सुनेको छु क्या, देखेको छु होइन। त्यसो हुँदाखेरि अलिकति एकदमै गाह्रै छ, त्यति सजिलै अब यता बिजनेस छ अनि स्पोन्सर गरेकै भरमा चाहिँ दिइहाल्दैन। अब तपाईँले ट्राई त गर्दा भयो होइन, अब एप्लिकेसन भरेर तपाईँको इन्टरभ्यू फी होइन तिरेर सबै कुरा ट्राई त गर्दा भयो, तर भनेको चान्स चाहिँ अलिकति कम्ती हुन्छ। किनकि योभन्दा अगाडि पनि होइन मैले अरूसँग पनि कुरा गर्दाखेरि म यताउता घुम्ने क्रममा अस्ति एकजना चाहिँ मैले भेटेको थिएँ, उहाँले चाहिँ भन्नुहुन्थ्यो उहाँको काका कि कसको यहाँनिर के बिजनेस रहेछ, त्यस पछाडि उहाँले गर्नुभएको अरे, मलाई त भिसा दियो भनेर भन्नुहुन्थ्यो। तर उहाँ अलरेडी पहिला उता युरोप सुरोप पनि घुम्नु भएको रहेछ होइन, त्यो भएर चाहिँ होला सायद उहाँ चाहिँ बाई the way visit भिसामा आउनुभएको रहेछ। यसो यस्तो यस्तो छ, म चाहिँ काका हुनुहुन्छ, बिजनेस सिजनेस गर्नुहुन्छ, म भिजिट भिसामा जान्छु भनेर भिजिट भिसामा त्यसरी अप्लाई गर्नुभएको रहेछ अनि उहाँलाई दिएछ क्या। तर अनि तपाईँ पहिला अरू कुनै देश जानुभएको थियो भनेको म युरोप पनि घुमेको थिएँ भन्नुभयो, सायद त्यो कारण होला। मैले जस्तै अब तपाईँ युरोप सुरोप घुमेर तपाईँको भिसा लागेको छ भने त तपाईँलाई भिजिट भिसामा यता आफन्त हुनुहुन्छ, स्पोन्सर गर्दाखेरि भिसा दिने एकदम चान्स कम्ती हुन्छ क्या, किनकि अलरेडी ऊ युरोप गएर आएको मान्छे उहाँ त बसेन भनिसकेपछि आएर भिजिट भिसामा गएर फेरि नेपाल ब्याक हुन्छ भन्ने उनीहरूले विश्वास गर्छ। त्यो भएर पनि त्यस्तो केसमा चाहिँ अलिकति भिसा दिने चान्स बेसी हुन्छ, नभए भनेको चाहिँ अलिकति गाह्रै हुन्छ है त। यो पक्कै पनि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। भिडियो मन पऱ्यो भिडियो लाइक गर्नुहोला, केही प्रश्नहरू छन् भने पनि कमेन्ट गर्नुहोला, भिडियोलाई एक सेयर पनि गरिदिनुहोस् ताकि सबैजनाले हेर्नुहोस्।